दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ राजसभाका सभापति रवि लामिछाने। विगत 1-2 वर्षदेखि उहाँको संवादले निकै नै प्राथमिकता पाएको छ, अर्थात् त्यही कुरामा हामी अल्झिरहेका छौँ। उहाँको दाबी छ म सहकारीसँग जोडिएर चाहिँ ठग होइन भन्ने उहाँको दाबी छ, तर एकपछि अर्को चाहिँ नि उहाँमाथि प्रश्न उठिसकेका छन्। अझ भन्नै पर्दाखेरि उहाँसँगै जोडेका सहकर्मी साथीहरूले पनि उहाँलाई आक्षेप लाउन सुरु गरेका छन्, चाहे कुमार रम्तेल भनौँ या छविराज जोशीले भनौँ, उहाँलाई आरोप लाउन सुरु गरिसकेका छन्। अब के हुन्छ त? यता संसदीय विशेष समितिले पनि सिफारिस गरिसकेको छ, कारवाहीको लागि पर्याप्त प्रमाणहरू छन्, जीबी राई रवि लामिछाने भनेर चाहिँ नाम तोकिसकेको छ। अब यता अर्को बाटोमा चाहिँ आज हामी संवाद राख्नेछौँ। लामो समयदेखि प्रशासनमाथि प्रश्न उठ्दै आएको छ। प्रशासनमा रहेका कर्मचारीहरूले पनि राम्रो काम गर्न सकेन, व्यथिति भ्रष्टाचार बढाउने भनेर चाहिँ नि उहाँहरूलाई व्याख्या हुन थालेको छ, हुँदै आएको पनि थियो। र जीबी राईलाई पनि भगाउने व्यक्तिहरू र उहाँको राहदानी फुक्का गरिदिने व्यक्ति पनि अध्यागमन प्रमुख र सहकारी विभागका प्रमुख हुन् भन्ने चाहिँ नि समाचार आइसक्यो। त्यसो भए अब उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? नामै लिँदाखेरि सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे र अध्यागमनका झलकराम अधिकारीलाई कारवाही हुनुपर्छ कि पर्दैन? अबको संवाद यहाँ मोडिनुपर्छ। अझ यी पात्र अझ बढी दोषी हुन्। यदि यो सत्य तथ्य बाहिर आयो भने यिनीहरूलाई हदैभन्दा कारवाही हुनुपर्छ कि पर्दैन? विगत 33 किलो सुनमा पनि जोडेको भन्ने पनि संवाद आएको छ झलकराम अधिकारीको। अब उहाँमाथि अनुसन्धान हुनु पऱ्यो कि परेन? आजको पाटो यो पाटोमा संवाद गर्नेछौँ। त्यसै गरी नेपाली काङ्ग्रेस र एमाले मिलेको विषयलाई चाहिँ विभिन्न दृष्टिकोणबाट व्याख्या भइरहेको छ। विशेष गरी उहाँहरूले 7 बुँदे सहमतिमा सहमत गरेर अहिलेको आवश्यकता भने पनि विभिन्न पाटोमा प्रश्न उठेका छन्। अब यो पाटोमा पनि हामी केही संवाद गर्नेछौँ। संविधान संशोधनको पाटोमा लगायत संविधान दिवसको बारेमा पनि थोरै कुरा गर्नेछौँ। र उहाँहरूले बुझेको, उहाँहरूले चाहिँ यसपटक नेसनल डेलाई पनि चाहिँ उकालो गर्दै चाहिँ त्यो चाहिँ सम्पन्न भएको छ। त्यसै गरी महासभामा 79औँ महासभा राष्ट्रसङ्घको महासभामा चाहिँ प्रधानमन्त्री त्यहाँ प्रस्थान गर्नुभएको छ। अब महासभामा चाहिँ प्रधानमन्त्री के उठाउनुपर्छ त? आज हामी यी पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर सूर्य पाठकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने यो रवि लामिछानेको संवादले विगत 1-2 वर्षदेखि देशको राजनीति त्यसमा होमिएको छ भन्नै पर्दाखेरि पक्ष विपक्ष कसैले सहकारीमा ठगी उहाँले गर्नुभएको भन्ने संवाद, कसैले गरेको छैन भन्ने संवाद। अब यो अहिलेको समय हेर्दै भने एकपछि अर्को चाहिँ संसदीय समितिले चाहिँ पेस गरिसकेपछि उनकै सहकर्मी साथीहरूले पनि कुमार रम्तेल भनौँ या छविलाल जोशी बयानमा चाहिँ नि रविले पैसा लगेकै हुन्, उनको खातामा गएको छ भने पनि बयान दिन थालेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त नेपालको सहकारी क्षेत्रमा जुन खालको विकृति देखियो, सर्वसाधारण जनताहरूबाट बचत रकम उठाउने, त्यो रकमलाई त्यहाँका सञ्चालकहरूले विभिन्न ढङ्गले हिनामिना गर्ने, आर्थिक अपचलन गर्ने गम्भीर प्रकारको वित्तीय अपराध त्यो अर्थात् झाँगिएको अवस्था देखा पर्यो। त्यसको लागि के कुरा हो त वास्तविकता भनेर संसदले चासो व्यक्त गर्यो र संसदले एउटा छानबिन समिति बनायो। छानबिन समितिले झन्डै झन्डै 91 79 दिन हो क्या अरे उहाँले भनेको, 79 दिन लगाएर एउटा प्रतिवेदन पेस गर्नुभएको छ, निकाल्नु भएको छ, जुन कुरा सार्वजनिक भएको छ। झन्डै झन्डै 1100 पृष्ठभूमिको प्रतिवेदन छ, त्यो अनुसूची सहित होला। र त्यसले के निष्कर्ष निकाल्यो भने गरिब जनताहरूबाट विभिन्न खालका प्रलोभन दिएर बचतहरू जम्मा गर्ने र मानिसहरूले आफ्नो स्वार्थप्रतिका लागि ती बचतहरूलाई अपचलन गर्ने गम्भीर वित्तीय अपराध गरेको देखियो र वित्तीय अपराध गर्ने यी मान्छेहरू संलग्न छन् भनेर किटान गरेर दिएको छ। त्यो वित्तीय अपराधभित्र राजसभाका सभापति नै पर्नुभयो भन्ने मलाई लाग्छ।
अब यो अर्को विषय के आएको छ भने यो विषयमा संवाद गर्नलाई लामो समयदेखि प्रशासनमा रहेका व्यक्तिहरूमाथि प्रश्न उठ्दै आएको थियो। रविको बारेमा हामी संवाद गर्छौँ। जीबी राई भगाउने पनि चाहिँ प्रशासनका व्यक्ति हुन् भन्ने चाहिँ संवाद है। सम्भवतः यो बारेमा तपाईँले अध्ययन पनि गरिसक्नु भएको छ। सहकारी विभागका चाहिँ नि रजिस्ट्रार नवराज घिमिरे चाहिँ नि अध्यागमनका प्रमुखको मिलमतमा चाहिँ नि उहाँ चाहिँ विदेश जानुभयो भन्ने समाचार आउनुभएको छ झलकराम अधिकारी। अब उहाँहरूलाई के हुन्छ त त्यसमा?
होइन, स्वाभाविक रूपमा यस्तो गम्भीर विषय बाहिर आइसके पछाडि जसले अरबौँ पैसा ठग्यो, मानिसहरूको बिचल्ली बनायो र आज जुन ठगीको मूल केन्द्र भागमा रहेको विभाग त्यो रिपोर्टले प्रस्तुत गर्छ जीबी राई, उनलाई विभिन्न पहुँचका आधारमा जसरी अध्यागमन विभागले जाने बाटो सहज गरिदियो या सहकारी तपाईँले भने जस्तो कुनै मान्छेहरू संलग्न छन् भने र गृह प्रशासनको पनि कोही मान्छे संलग्न छ भने ती मान्छेहरूमाथि पनि छानबिन त कारबाही त गर्नु पर्यो। अचम्म के लाग्छ भने मुलुकको तत्कालीन गृहमन्त्रीले चाहिँ जीबी राईलाई मैले लोकेट गरिसकेँ भन्नुभयो, हामीले होला भन्यौँ, बचतकर्ताले होला भन्यो, तर अहिलेसम्म उहाँलाई यहाँ ल्याउने स्थिति बनेको छैन। उल्टो नेपाल प्रहरीका अधिकारीहरू के भन्दैछन् भने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले अनावश्यक ढङ्गले यो विषयलाई मलेसियन सरकारसँग पुऱ्याएको कारणले गर्दा अब अलिकति धेरै नै कूटनीतिक लबिङको यसले माग गरौँ, प्रहरीको चाहिँ बलबुताबाट एक केस फुत्कियो। त किन फुत्कियो भन्दा तत्कालीन गृहमन्त्रीले चाहिँ मान्छे नपक्डिकन मान्छे कहाँ छ भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट जानकारी नभइकन या प्रचारको हिसाबले उहाँले भन्नुभयो, किनभने उहाँ लोकप्रियतामा विश्वास गर्नुहुन्छ, या उहाँले त्यो मान्छेलाई फेरि थप भाग्नका लागि सजिलो होला भन्ने हिसाबले त्यो कुरा बाहिर ल्याइदिनु भयो कि उहाँले मलेसियाको मेरो काउन्टर पार्टनरसँग कुराकानी भइसक्यो, उता चाहिँ काउन्टर पार्टसँग मैले कुराकानी गरिसकेँ र अब चाहिँ त्यो के अरे उहाँको लोकेट गरिसकेँ भन्ने हिसाबले पनि अहिले चाहिँ जीबी राईलाई मलेसिया ल्याउन गाह्रो हो भन्ने कुरा त भनिराखेकै छन्। यो सबै कुराहरूलाई चाहिँ सोलो डोलोमा राखेर अब छानबिन चाहिँ गर्नुपर्ने देखियो।
अब त्यसो भए प्रश्न कसमाथि उठाउने? सरकारले चाहिँ हिजो त त्यो भन्दै थियो, सरकारी संयन्त्रबाट चाहिँ जीवी त्यहाँ पुग्यो भन्ने पनि प्रश्न उठिसक्यो। अब तत्कालीन चाहिँ नि नारायणकाजी श्रेष्ठ चाहिँ नि गृहमन्त्री हुन्थ्यो।
तसर्थ
समाचार बाहिर के आइरहेको छ भने तत्कालीन प्रधानमन्त्रीका स्वकीय सचिव गङ्गा दाहालसँग चाहिँ झलकरामको चाहिँ राम्रो सम्बन्ध थियो अनि झन्डै 2.5 अर्बभन्दा बढी चाहिँ हिनामिना गरेको व्यक्तिको चाहिँ नि राजधानी रोक्का भएको एकाएक 8 दिनभित्र चाहिँ फुको गरेर चाहिँ पठाउनु भन्दा स्वयं सरकारी दिएको भन्ने कुरा आएपछि अब तपाईँहरूले कसरी अनुसन्धान गर्नुहुन्छ?
अहिले वास्तवमा यसलाई त सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र छानबिन गर्नुपर्छ र उचित कारबाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ, कारबाही पनि दण्डित गर्नुपर्छ।
मैले जो जो पात्रको नामले त्यो अनुसन्धानको दायरामा आउँछ त।
डेफिनेटली आइहाल्छ नि, यसमा नआउने कुरा कोही छ र? यत्रो तपाईँको बचतकर्ताहरूको बेहाल बनाएर 75-80 अरबभन्दा बढी रकम हिनाबिना गरेर जनताको एउटा भावनात्मक भाषाले भनिदियो भने पनि बिचरा सडकमा मकै पोल्नेदेखि लिएर औषधि उपचारका लागि बुढेसकालमा भनेर सहकारीमा राख्ने मान्छेहरूदेखि यति मान्छेको बिल्लीबाट भएको छ, रुवाबासी चलेको छ, अनि अपराधीहरू ठुल्ठुला कुरा गरेर हिँड्ने चाहिँ मिल्छ? अनि कस्तो समाज हामीले परिकल्पना गर्नु छ?
विडम्बना त कहाँनिर भने तपाईँहरूले लामो समय बहस गऱ्यौँ, हाम्रो बहस अरू पाटोमा हुनुपर्थ्यो नि त, विकास कसरी गर्ने यो पाटोमा हुनुपर्थ्यो। एउटा ठगी गरेको आरोपमा चाहिँ हामी बहस गर्दै थियौँ लामो समयदेखि। झन् अहिले समाचार के आउन थाल्यो भने सरकारकै पहलमा सरकारकै मान्छेले चाहिँ जीबी राई पठायो। सरकार यहाँ के के भन्दै थियो, जीबी राई भाग्यो, हामी चाहिँ त्यसको बारे चाहिँ अनुसन्धान गर्दैछौँ, खोज्दैछौँ।
ओ यो विषय वास्तवमा अहिले आज जुन ढङ्गले प्रकाशन भएको छ यो गम्भीर छ। यसमा सरकारले गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र संसदीय समितिले जुन रिपोर्ट दियो संसदमा प्रस्तुत गरौँ, सभामुखले सरकारलाई पठाउनु भयो, मन्त्री परिषदले त्यसलाई पारित गरौँ र सम्बन्धित निकायमा कारबाहीको लागि पठाएको हुँदा अब चाहिँ प्रहरीलाई यसको छानबिन गर्ने बाटो खुल्यो। अब प्रहरीले यसलाई गम्भीरतापूर्वक छानबिन गर्नेछ र दोषीहरूलाई कठाघारमा उभ्याउनेछ भन्ने मैले राज्यप्रति विश्वास गर्छु। अहिले त विश्वास गर्ने कुरा न भयो
तर यहाँ घटना कस्तो भयो, हिजो मात्रै हामीले हिजोसम्म पनि हामीले चाहिँ संविधान दिवस डे मनायौँ र अहिले पनि त्यो खालको एक खालको संवाद हामी गरिरहेका छौँ। तर यहाँ त स्वयं चाहिँ राज्य नै चाहिँ नि जनता लुट्न लागिरहेको छ भनेको प्रश्न देखा नि जीबी राईको घटनाले, अन्य घटना पनि होला, तर भन्नु हेर्दाखेरि त 8 दिनभित्रै उहाँलाई पठाउनु लागि मैले फेरि जोड्दैछु, तत्कालीन प्रधानमन्त्रीका स्वकीय सचिव गङ्गा दाहाल लगायतसँग कनेक्सन यो चाहिँ भन्ने समाचार बाहिरिरहेको छ यसरी भनेपछि त यहाँ चाहिँ हामी कराइराख्ने प्रश्न उठाइराख्ने जनतालाई न्याय देऊ भन्ने, अन्त यहाँ राज्यकै संयन्त्रबाट चाहिँ माथिल्लो तहबाट चाहिँ साँठगाँठ चाहिँ जान्छन्, यसलाई कसरी बुझ्ने त भन्नु खोजेँ?
होइन तपाईँ? हो, त्यसका लागि राज्यले के जवाफ दिनु पर्यो भने जुन ढङ्गले जो जो मान्छे संलग्न भनेर आएका छन् ती मान्छेहरूमाथि गम्भीरतापूर्वक छानबिन गर्नु पर्यो र तिनीहरूलाई दण्डित गर्नु पर्यो। यही नै हो यसको विधि, अरू त कुनै विधि छ?
अब जीबी राईभन्दा यिनीहरू बढी दोषी होइनन्,
स्वाभाविक रूपमा त्यस्तो अपराधी पृष्ठभूमिको मान्छेलाई अपराध हो गरिरहेछ भन्दा भन्दै भगाउने मान्छे त्यसको मतियारा भन्छ होइन र हाम्रो कानुनी भाषामा, अनि उनीहरूलाई दण्डित नगर्ने भन्ने कुरा हुन्छ।
भगाउने मान्छे।
त्यस कारण यसलाई छानबिन गर्नुपर्छ गम्भीरता साथ भन्ने लाग्छ मलाई चाहिँ।
अब त्यसो भए
जोसुकै किन नहोस्, चाहे त्यो कुनै प्रधानमन्त्रीको तत्कालीन प्रधानको स्वकीय सचिव किन नहोस्, गङ्गा दाहाल जो तपाईँले नाम लिनुभएको छ, या अध्यागमनको अधिकारी किन नहोस्, या सहकारी विभागको रजिस्ट्रार किन नहोस्, या जो जो हुन्, या मन्त्री किन नहोस्, या प्रधानमन्त्री किन नहोस्, त्यो छानबिन गर्नु परेन यस्तो गम्भीर विषयमा। राज्यले अपराधीलाई समात्ने हो कि राज्यले सहजीकरण गरेर अपराधी भगाउने हो?
किन भगायो होला त? तपाईँ प्रश्न पारिदिनु अब, किन भगायो होला त?
त्यस कारणले हो, त्यही भएको हुनाले चाहिँ यो चाहिँ गम्भीरताका साथ यो विषयलाई लिनुपर्छ र यसलाई छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जीबी राईलाई त्यति भगाएको त छैन होला, केही न केही त्यहाँ लेनदेन होला।
अब साह्रै दया गरेर भगाएको त पक्कै होइन होला, तर राज्यले नै, राज्यको सम्बन्धित व्यक्तिले नै मिलोमतो भगायो भने त गम्भीर कुरा होइन। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको सन्देश के जान्छ?
नेपाल प्रहरी कहाँसम्म भन्ने भ्यायो भने हामीसँग सुपुर्दकी सन्धि छैन भन्ने पनि भन्ने भ्यायो।
कसले? मलेसियाको
नेपाल प्रहरीले विगतमा भनेको होइन त।
होइन, यो कुरा के हो भने वास्तवमा यो मलेसियासँग हाम्रो सुपर्दी सन्धि नभएको कुरा साँचो रहेछ।
तर पनि कतिपय यस्ता केसहरू छन् जहाँ वित्तीय अपराध गरेका मान्छे ल्याउनका लागि धेरै सन्देह कुर्नु पर्दैन, धेरै सन्देह कुर्नु पर्दैन।
अनि यहाँ भगाउँदासम्म थाहा नहुँदो रहेछ नि हाम्रो नेपाल प्रहरीलाई, भगाउँदासम्म थाहा नहुँदो रहेछ भन्नु खोजे
सरकारी निकायका अधिकारीहरूले कुनै न कुनै प्रलोभनमा परेर अपराधीहरूलाई जोगाइराखेका घटनाहरू चाहिँ धेरै नै देखिएका छन्, धेरै नै देखिएका छन्।
छरपष्ट भयो। अब
कुनै एउटा कुख्यात अपराधीले भनेको म अहिले पनि त्यो कुरा त्यति बेला निकै चर्चामा थियो, नेपालको विमानस्थलबाट म हात्ती छिराइदिन्छु भनौँ भन्ने चर्चा थियो। त्यो किनभने राज्य कति कमजोर छ भन्ने कुराको सङ्केत हो, राज्य कति कमजोर छ भन्ने कुराको यो सङ्केत होइन।
यस्तै पात्रहरू छन्, त्यही भएर भने होला नि त।
अध्यागमनको अधिकारीले नै यस्तो संलग्न छन् भने त गम्भीर अपराध कुरा होइन, त्यसलाई त्यहाँ किन पठाएको, राज्यले त्यहाँ किन पठाएको?
अब यिनीहरू पनि भाग्ला नि त, तपाईँहरू चाहिँ सतर्कता अपनाउनु परेन।
अथवा सरकारले अब यो कुरालाई सिरियसली लिएला भन्ने मलाई लाग्छ। तपाईँले यत्रो गम्भीरता साथ यहाँ छलफल गरिसक्नुभयो, यो वास्तवमा आज यो प्रकाशित भयो धेरै कुराहरू, त्यसरी सजिलो छैन, भागेर जानलाई त्यति सजिलो छैन।
यिनीहरू पनि त बाठा होला भनेर त्यत्रो चाहिँ नि जीवित भाग्यो भने चाहिँ
वास्तवमा राज्यले यसलाई गम्भीरतापूर्वक चाहिँ
यिनको नाम त 33 किलो सुनसँग पनि जोडिएको छ नि त झलकरामजीको त।
छानबिन गर्नुपर्छ। यही त हाम्रो समस्या छ, दुर्भाग्य। नाममा जोडिन्छ, प्रतिवेदन आउँछ, प्रतिवेदनलाई प्रभावी ढङ्गले कार्यान्वयन गरिँदैन, अनि अपराधीहरूको मनोबल बढ्छ। अहिलेसम्म भएको त यही त हो।
अब अर्को पाटो, महत्त्वपूर्ण पाटो के हो भने यता प्रतिवेदन बुझाइसक्यो संसदीय विशेष समितिले, तर राष्ट्रमा एक खालको चाहिँ संवाद के छ भने हाम्रो सभापतिले क्लिन चिट पायो, फेरि उहाँको सहकर्मी साथीहरूले, विगतका सहकर्मी साथीहरूले त आरोप लाउन सुरु गरेका छन्, तर पार्टीमा के संवाद हुँदैछ?
होइन, अहिले त तपाईँको हाम्रो कस्तो गएको छ भने हामी कुनै पनि विषयवस्तु पढ्दैनौँ, हेर्दैनौँ, र हामी न्यायाधीश र वकिलहरू छौँ, हामीलाई कानुन पनि पढ्न पर्दैन। हामीलाई चाहिँ एउटा कुरा लाग्यो भने त्यही नै सत्य हुन्छ, त्यसलाई तथ्यमा गएर हामी जाँच गर्दैनौँ अनि हामी फैलाइदिन्छौँ। एउटा अहिले पछिल्लो चरणमा एउटा स्टडी पनि आएको छ, खास गरिकन यो पागलपूर्ण विचारहरू, झुटहरू र षड्यन्त्रका सिद्धान्तहरू तीव्र गतिले फैलाउनका लागि सामाजिक सञ्जाल कतिलो माध्यम हुन्। गलत कुराहरू असाध्यै छिटो फैलिने र ती कुराहरूलाई तथ्यमा जाँच गर्ने बेलासम्म समय ढिलो भइसक्छ, ठुलो क्षति हुन्छ भन्ने एउटा बहस छ अहिले। सामाजिक सञ्जालको प्रभावको कारणले जुन ढङ्गले चाहिँ सामाजिक सञ्जालको प्रभाव देखिन्छ, खास गरी हाम्रो जस्ता देशहरूमा, त्यसमा चाहिँ गलत कुराहरू फैलाउनका लागि असाध्यै राम्रा माध्यमहरू बने। जब ती कुराहरूलाई हामीले तथ्यमा गएर जाँच गर्छौँ नि हामीले क्षति बेहोरिसकेका हुन्छौँ। अहिले पनि मलाई लाग्छ धेरै क्षति बेहोर्दैछौँ।
एकजना पात्र हामीले विगत 2 वर्ष निरन्तर रूपमा बहस गर्दैछौँ, हामी छलफल गर्दैछौँ,
हामी एकजना झुटको पछि लगाएर, झुटका कुराहरूको पछि लागेर हामी हजारौँ बचतकर्ताहरूको जीवनमाथि खेलवाड गर्दैछौँ र संसदीय समितिले किटान गरेर कारबाही गर्न सिफारिस गरेका मान्छे निर्दोष हुन् भनेर हामी बहस गर्दैछौँ। जुन बहस गर्ने ठाउँ हामी होइनौँ। राज्यको कानुन हो, राज्यको निकाय हो, त्यहाँ अनुसन्धान हुन्छ, त्यहाँ अनुसन्धानले काम गर्छ।
हामी बाध्य भयौँ नि त, बाध्य भयौँ नि त, यो गरौँ भनेर बाध्य भयौँ नि त होइन।
तर हामी सबै न्यायाधीश, सबै सडकमा न्यायाधीश, सबै सडकमा वकिल, यस्तो खालले हामी नेपाली समाज लाँदैछौँ कता? वास्तवमा यो गम्भीर विषय हो भन्ने मलाई लाग्छ।
अनि एक थरी रविलाई किन भन्दैछन्, फेरि पनि भन्दैछन् उहाँ चाहिँ निर्दोष क्लिन चिट पायो भन्दैछन् फेरि
अनि क्लिन चिट दिने अधिकार कसलाई छ? संसदीय समितिको प्रतिवेदनको निष्कर्षको बुँदा नम्बर 4 मा सिम्पल ल्याङ्ग्वेजमा तपाईँले बुझ्नुहोस् न, गोर्खा मिडिया नेटवर्कमा कहाँबाट पैसा आयो? सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आयो। गोर्खा मिडिया नेटवर्कको सञ्चालक को? जिबी राई हो, रवि लामिछाने हो, छविलाल हो, कुमार रम्तेल हो।
कुमार रम्तेल।
पैसा चाहिँ यहाँबाट यहाँ आयो, त्यो पैसा सबै सहकारीबाट आएको हो, त्यो पैसा यहाँ आएर अपचलन भयो, करोडका करोडका अपचलन भयो भनेपछि कुरा प्रश्न छैन।
अनि थाहा छैन भन्दै छुट पाइनुपर्ने उहाँहरूलाई।
अनि त्यसपछि साथीहरू मैले यसो तर्क सुन्छु, होइन उहाँ त कामदार हो, 15% सेयर होल्डर गरेको मान्छे कामदार हुन्छ? यदि कामदारले नै कारबाहीको सिफारिस गरेको त विपिन आचार्यले नै गर्थ्यो होला नि त, गर्नु थिएन र? किन विपिन आचार्यले पनि त त्यहाँबाट पैसा लगाएका छन्, तर विपिन आचार्यलाई त त्यहाँ संसदीय समितिले कारबाहीको सिफारिस गरेको देख्नुभयो र? विपिन आचार्य आज राष्ट्रसभाका सहमहामन्त्री हुन्। इन्ट्रेस्टिङ कुरा त के छ भने गोर्खा मिडियाका 7 जना मान्छे केन्द्रीय कमिटीमा छन्, 4 जना त पदाधिकारी छन्, त्यो सबैलाई गरेको छ र दीपक बोरालाई गरेको छ र रविजीको ससुरालीकोमा पैसा गएको छ, त्यो पनि तपाईँले हेर्नुभयो होला प्रतिवेदन। गोपीकृष्ण हलमा गएको छैन र रविजीको ससुरालाई कारबाही गर भनेर लेखाएको छ संसदीय समितिले। रविजीलाई किन दोषी ठहरायो भने संसदीय समितिले रविजी त्यो कम्पनीको सञ्चालक हो, एमडी पनि हो, मालिक पनि हो, किन 15%को मालिक हो। त्यसकारण गोर्खा मिडियामा सबै पैसा कहाँबाट गयो भन्दा नागरिकको बचतबाट गयो, अनि त्यसकारण त्यो वित्तीय अपराध भएन। यति कुरा पनि यहाँ मान्छेले नबुझेर वकिल भएर हिँडिरहेछन् भनेपछि अब किन तपाईँको अचम्म लाग्छ? ठिक छ।
तपाईँहरूले यो संवाद गर्दै गर्दाखेरि यो कुरा चाहिँ सिफारिस गरेपछि एक खालको चाहिँ उनले संवाद बोलेका छन्।
अनि अर्को चाहिँ म इन्ट्रेस्टिङ कुरा के देख्छु भने मान्छेहरू तर्क सुन्छु कि मैले, ल ठुला ठुला व्यापारीको चाहिँ सिओलाई थाहा हुन्छ त पैसा कहाँबाट आएर भन्नुहुन्छ। यहाँ सिओको मात्रै कुरा होइन नि, उहाँ आफै 15% सेयर हो। त्यसो भए 15% पैसा उहाँले कहाँ ल्याउनु भयो त? रविजीले भन्नु पर्दैन मैले यहाँ ल्याएँ भनेर, कहाँ ल्याउनु भयो?
मलाई त्यत्तिकै उपहार दिएको रे, उपहार दिएको
15% चाहिँ उहाँले कहाँ हाल्नु? अनि उहाँले चाहिँ कर कार्यालयमा कागज के अरे कम्पनी रजिस्टर कार्यालयमा कस्ता कागज पेस गर्नुभएको छ? नक्कली कागजहरू होइन। अनि उहाँले 5 लाख रुपियाँ तलब लिए भन्नुभएको छ, 5 लाखको कर तिर्नु भएको छ महिनाको, 6 लाख जति होला कर तिर्नु भएको छ।
6 लाख तिर्नु
यस्तो मान्छेलाई तपाईँको घुमाइदिएर भ्रम सिर्जना गरिदिएर अनि मान्छे त्यसैको पछाडि दौडिरहेको छ, बडा गजब लाग्छ हेर्नुहोस्।
भगवानै बनाइयो नि।
त्यस कारणले मैले अगाडि भने नि, यो गलत विचारहरू, झुटका सिद्धान्तहरू फैलाउने एउटा सोसियल साइट छ, त्यसबाट मान्छे प्रभावित भएका छन्। जब तथ्यमा जाँचिसक्छन् नि त्यसले क्षति बेरिसकेको हुन्छ।
अझै पनि के भनिरहेका छन् भने यो त चाहिँ नि काङ्ग्रेस र एमाले बनेको रणनीति हो, यो त योजना हो, किनकि रवि चाहिँ यिनीहरूलाई चाहिँ जेल हाल्नुको लागि आएको हो।
अनि त्यसपछि शिशिर खनाल चाहिँ कसको सांसद हो? नेकपा एमालेको सांसद हो? नेपाली काङ्ग्रेस सांसद हो? शिशिर खनाल चाहिँ कुन पार्टीको? हस्ताक्षर छ कि छैन शिशिर खनाल? कसको सांसद हो मलाई भनिदिनु त, कि पार्टी परिवर्तन गर्नु हो? त्यस कारणले गर्दाखेरि यस्ता खालका कुतर्कहरू गरेर, यो कुतर्कले के गर्छ भने नि, यस्ता कुतर्कले सुन्नु सुन्नुहोस्, यस्ता
तर शिशिर खनालले अन्तिमपल्टसम्म चाहिँ उनले सकेसम्म पहल गरेका थिए, सम्भव पहल भएन होला।
कुतर्कले के गर्छ भने बिचरा वास्तविक पीडित हुन् नि, जसको आज सहकारीमा पैसा राखेको थियो, औषधि नपाएर मान्छे मरिरहेको छ, सहकारीमा पैसा राखेको थियो आत्महत्या गरेको छ, सहकारीमा पैसा राखेको थियो छोराछोरी पढाउन नपाएर बेहाल छ। ती मान्छेहरूको बारेमा चर्चा गर्नु पर्दैन? ती मान्छेहरूको बचत कसरी फिर्ता गराउने, ती मान्छेहरूको रकम लगेर दुरुपयोग गर्नलाई कसरी कानुनी कठघरा उभाउनेतर्फ नेपाली समाजको बहस हुनु पर्दैन? तर बहस कहाँ छ भने फलानु क्लिन चिट पायो कि पाएन, फलानु निर्देश हो कि होइन बहस गरिँदैछ। यसको कुनै तुक छ? यसको कुनै अर्थ छ? हो, यही भनेको मैले। आज सामाजिक अराजकता यति खतरा ढङ्गले बढ्दैछ, हेर्नु होला। मैले अघि भने फेरि दोहोऱ्याएर भन्छु, जति बेलासम्म तथ्यसँग जाँच गरिन्छ नि ठुलो क्षति भइसकेको हुन्छ। त्यस कारण भावना बहकिने कुरा होइन यो।
अब यही पेरिफेरीमा अर्को पाटो जोडिहालौँ, रविजीको पाटो जोडिहालौँ।
अनि उहाँको बारेमा धेरै चर्चा नगरौँ भन्ने लाग्छ मलाई। अब त्यो उहाँ कस्तो मान्छे भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ।
एउटा प्रश्न मात्र छ, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ।
यो पनि तपाईँले हामीलाई कहिलेकाहीँ अप्ठ्यारो बनाइदिनुहुन्छ क्या, किन बहस गर्ने उहाँको बारेमा?
राज्यलाई जब दबाब दिनु परेन, गलत मान्छेलाई कारवाही हुनु पऱ्यो नि त, जोसुकै होस्, चाहे तपाईँ म जोसुकै होस्,
संसदीय समितिको प्रतिवेदन कार्यान्वयन हुन्छ। प्रधानमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ, राज्यले भनेको छ कि जे प्रतिवेदन आएको छ हामी त्यसलाई कार्यान्वयन गर्छौँ भन्नुभएको छ। प्रतिवेदन सार्वजनिक भइसक्यो, कार्यान्वयन हुन्छ।
त्यसो उहाँमाथि कारवाही हुन्छ।
अब राज्यको निकायले अनुसन्धान गर्छ। हेर्नुहोस्, राज्यको निकायले सुन्नुहोस् न, त्यहाँ उहाँले काटेका चेक पनि आइसके, सबै सबै कुरा आइसक्यो।
प्रमाण त आइसक्यो, संसदीय समितिले दिइसकेपछि त कारवाही त हुनु पऱ्यो नि त।
अब फेरि म होइन नि सर किटान गर्ने, म हो र त्यो अथोरिटी?
अब के बाँकी छ? तपाईँ पनि पूर्व सांसद हुँदा सांसद नै कानुनमा
के भयो सांसद भएको अर्थ यो होइन कि म कसैलाई कारवाही गर्ने अथोरिटी प्राप्त व्यक्ति त म होइन नि। मैले कसरी भन्न सक्छु मलाई कारवाही हुन्छ हुँदैन? तर मलाई के लाग्छ भने प्रमाण आइसकेपछि प्रमाणको छानबिन गर्ने निकाय छ, त्यो निकायले छानबिन गर्नुपर्छ र छानबिनमा दोषी भए कारवाही हुन्छ।
प्रमाण आएन। अब एउटा प्रश्न यसै पाटोमा, रविले के बोल्नु भएको छ भने यही सन्दर्भमा जोडेर सायद उहाँले तपाईँहरूलाई आक्षेप लाउनु भएको छ, जुन दिन काङ्ग्रेसले खुट्टा हल्लाउँछ त्यो दिन तपाईँहरूको सरकार ढल्छ, धेरै नउफ्रिनुहोस् तपाईँहरूले भनेको छ।
त्यस्तातिर त कुनै अर्थ छैन।
सुन्नु भएको छ होला तपाईँले यो संवाद,
ठिक छ, उहाँले भन्ने कुरा चाहिँ हाम्रो कुनै चासो छैन।
किन भनेको होला जस्तो लाग्छ तपाईँहरू?
होइन, उहाँले किन भन्नुभयो, उहाँले चाहिँ अब फेरि गृहमन्त्री हुनको लागि समीकरण बदलियो हुन्छ कि भन्ने पनि हुनसक्छ, त उहाँको कुरा हो। उहाँले के भन्नुहुन्छ र म त्यतातर्फ उहाँको चाहिँ मलाई कस्तो लाग्छ भने जब मान्छे तपाईँको मेरो मनले मेरो आत्माले यो फेयर पोलिटिसियन होइन भन्ने कुराको जज गरेन भने अनफेयर मान्छेको बारेमा मैले चाहिँ तपाईँको बेकार समय किन खर्च गर्छु?
यो संवादमा पनि यस्ता विषय हामीलाई उठाउने रहर थिएन, तपाईँलाई प्रश्न पारौँ। रविकै नाम लिएर चाहिँ हामीले पटक पटक संवाद गर्नु परिरहेको छ, यो हाम्रो लागि दुर्भाग्य हो। यो संवाद हामीले खर्च गरिरहेका छौँ, जसको लागि संयन्त्र छ राज्यमा, म थोरै प्रश्न पार्छु।
मलाई त तपाईँलाई के लाग्छ भने यसमा पनि तपाईँले पनि धेरै समय नखर्च, अलिक क्रिएटिभ कामतिर हामी समय खर्च गरेर हेर्नुहोस् होइन। उहाँको बारेमा सबै कुरा छताछुल्लै छ, सबै मान्छेले बुझेकै छन् होइन। अब त्यही हो, कहिलेकाहीँ मान्छेलाई कस्तो भयो भने अलिकति भ्रम पनि भयो, मान्छे अलिकति निराशामा थियो, निराशा हुँदा कसैले तपाईँको अलिकति चर्का कुरा गर्दाखेरि मान्छे प्रभावित हुनु। मैले भने अब नेपालको राजनीति अहिले भावना प्रभावित भएर गएको छ। जब राजनीति सतही र भावनात्मक जान्छ तब मान्छेहरू नीति र नेताप्रति गहिरो रुचि राख्दैनन् या विश्लेषण गर्दैनन्, कुन नीति ठिक हो कुन नेता ठिक हो त्यतातर्फ त अहिले हेर्ने स्थिति छैन। अहिले त जसले चर्का कुरा गर्यो त्यसैले मास बटुलेर हिँड्छ, त्यसैको कुराहरू पत्ताउने खालको स्थिति बनेको छ। कसैले यहाँ म रातारात जादु गर्छु भने त्यसले जादु गर्छ कि त्यसैका पछाडि मान्छे दौडेको छ। त्यसले गर्दाखेरि के भएछ भने मलाई के लाग्छ भने यो वास्तवमा हामीले गम्भीरतासाथ सोचौँ, अलिक गहिरो गरी विश्लेषण गरौँ न। यही प्रतिवेदन पनि मान्छेले पढेकै छैन, हेरेकै छैन, बल्ल हिजो सार्वजनिक भयो तर न्यायाधीश अस्तिबाट भइसक्यो।
त्यही भएर तपाईँलाई भन्दैछु, हामीलाई यो बहस उठाउने मन थिएन, तर यहाँ हेर्दा हेर्दा हेर्नु त एउटै विषयको लागि कति संयन्त्रहरू प्रयोग भएको छ नि त, काम गरेन नि त कसैले पनि।
त्यो पृष्ठ हिजो तपाईँको त्यो मतलब सार्वजनिक भएको छ। अब मान्छे त पढ्दैन कसैले, त्यो हेर्दै हेर्दैन।
त्यहाँ के भनेको छ,
एउटा रविको लागि एउटा जिबीको लागि संसदीय समिति बनायौँ, आन्दोलन गऱ्यौँ, हामीले घटनाक्रम गऱ्यौँ।
कसरी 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 तपाईँको त्यसको दुरुपयोग भयो, त्यो मात्रै होइन नि, सारा समग्र सहकारीको चित्र आएन। मान्छेले कसरी अपचलन, कुन हदसम्मको अपराध गर्दो रहेछ, कुन हदसम्म मान्छे जाँदो रहेछ, कुन हदसम्म कानुनको बर्खिलामा मान्छे उत्रिँदो रहेछ भन्ने कुराको छर्लङ्ग ऐना देखाएन र त्यो प्रतिवेदनले।
त्यसको लागि निकायहरू छन् त भन्नुहोस्, निकायले काम गरिदिएको भए त हामी यो बहस गर्नु पर्थ्यो त भन्नु खोजेको।
यो त आउनै पर्ने थिएन। त्यही भएर हाम्रो राज्यको निकायलाई बलियो बनाउनु पर्ने कारण त्यही हो।
त्यो तपाईँहरू विकास भन्नुहुन्छ, समृद्धि भन्नुहुन्छ, यदि संयन्त्र बलियो भएन भने त यो सम्भवै छैन नि, हामीले बहस गरे पनि सम्भव छैन नि त।
त्यस कारण हामीले भनेका छौँ नेपालको जुन खालको, सुन्नुहोस् न, नेपालको संरचनामा जुन खालको सुधार हुनुपर्ने हो त्यहाँ चाहिँ एउटा सुधार भएन।
अघि हामीले भन्यो नि त झलकराम जस्ता चाहिँ व्यक्तिहरू पात्रले देशलाई सही ठाउँ पुर्याउँछ त।
अर्को चाहिँ कस्तो देखियो भने तपाईँको मान्छेमा अब एथिक्स हुन्छ नि सबभन्दा ठुलो कुरो त।
यो बहस हामीले नउठाइदिएको भए झलकराम जस्ता व्यक्तिहरूले त कैयौँ मान्छे विदेश पठाउँछ होला नि त,
तपाईँको एउटा सुन्नु न, एउटा कर्मचारी शपथ खान्छ, एउटा राज्यको जनप्रतिनिधि शपथ खान्छ, त्यो शपथ किन खुवाएको?
जिबिराले विदेश पठाउनलाई।
त्यो शपथ परम्परागत कुरा ढान्न अथवा एउटा परम्परा भनेर खुवाएको छैन नि, त्यो कमिटमेन्ट हो उसको। म एथिक्समा रहेर काम गर्छु भन्ने हो। जनताको करबाट मैले मतलब तलब खाएको छु, जनताको करबाट मैले बिहान बेलुकी गुजारा चलाउँछु, त्यस कारण मैले तिनको सेवा गर्नुपर्छ, राज्यको कानुन पालना गराउनुपर्छ, राज्यको कानुन पालना पनि गर्नुपर्छ, पालन गर्नुपर्छ मेरो दायित्व भन्ने कुरा जब मान्छेले ठान्दैन भने मान्छेले यस्तै यस्तै काम गर्छ। त्यस कारणले हामीले वास्तवमा राज्य अब यो घटनाक्रमलाई राज्यले अलिक कठोरताका साथ छानबिन गर्नुपर्छ र एकपटक राम्रैसँग दोषीहरूलाई चाहिँ कठाघारमा उभायो भने फेरि अरू मान्छेलाई डर त्रास पनि हुन्छ। अहिले मान्छे किन डराउँदैन भने मान्छेलाई अख्तियारले लगेर मुद्दा हालिदिन्छ, अदालतले फेरि तपाईँ साट्ट छोडिदिन्छ, अनि मान्छेलाई तपाईँको अर्को निकायले के के गर्छ, कहाँ कहाँ सेटिङ हुन्छ, कहाँ कहाँ मिलोमतो हुन्छ, मान्छे तपाईँको अपराधी भएर जेल जान पर्दैन भन्ने भएपछि मान्छेले अपराध गर्दैन।
त्यही भएर तपाईँलाई मेरो अनुरोध के हो भने तपाईँले चाहिँ सपना त समृद्धिको देखाउनु भएको छ, समृद्धि सुखी नेपाली भनेर, तर त्यसको जग भनेको सुशासन हो। यहाँ सुशासन काहीँ पनि देखिएन हेर्दाखेरि।
एक्ज्याक्टली, त्यसमा कुनै दुई मात्रै छैन, यही त समस्या छ यसमा।
तपाईँहरूले संयन्त्र बलियो बनाउनु पर्यो, तब मात्र विकास सम्भव छ।
मान्छेहरू तपाईँको कस्तो भने पछि असाध्यै नक्कली मान्छेहरूलाई पनि यहाँ तपाईँको विश्वास गर्ने स्थिति बन्न थाल्यो। नक्कली, उसले कति कानुन छल्दो रहेछ, कति अपराध गर्दो रहेछ भने त उसको अनुहार त समयक्रममा प्रकट भएको छ नि।
कानुन त आम जनताको लागि मात्रै छैन, प्रश्न देखियो नि त।
तपाईँले भन्नुहोस् न, अब तपाईँको मैले नाम नलिउँ, नेपाली काङ्ग्रेसको एकजना नेता कस्तो चर्का कुरा गर्नु तपाईँले भन्नु त, ओहो त्यो टेलिभिजन खोल्यो कि भाषण सुन्यो कि मान्नुहोस् सुशासनको सबभन्दा गम्भीर भएको मान्छे त नेता उहाँ हो कि मान्छेलाई भ्रमै थियो, तर उहाँको नि आज अवस्था सिर्जना मतलब देखियो,
धनराज गुरुङ उपसभापति 14 करोडसम्मको चाहिँ नि घोटला भयो भन्ने चाहिँ संवाद भएको छ।
आज उहाँको पनि अवस्था देखियो। मान्छे फेरि यस्तै छ। अब अर्को साथी आउनुभयो, एकदम यो नेपालमा सबभन्दा कुशासन छ, यसको सुशासनको डन्डी मसँग छ, जादुको छडी म छ, माने मान्छ नभए नाकको डन्डी फुत्काएर चाहिँ म गर्छु यो भनेर चाहिँ म यहाँबाट होइन ब्रह्माण्डबाट आएको भने एकजना साथी आउनुभयो, उहाँको अनुहार तपाईँले देख्नुभयो। अझै कति अनुहारहरू तपाईँ हेर्दै जानुहुन्छ। त्यही भएर मैले अघि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, पागलपूर्ण विचारहरू, षड्यन्त्रहरू, झुटको पछि लागेर धारणा बनाइयो भने त्यसले क्षति अन्तर्गत देशलाई पुर्याउँछ। त्यस कारणले गम्भीर बनाउँ, यो ठट्टाको विषय छैन। एउटा जिम्मेवार नागरिकले जिम्मेवारपूर्ण ढङ्गबाट विश्लेषण गरौँ र तथ्यमा गएर कुराहरूलाई जाँच गरेर मात्रै बोल्ने गरौँ, प्रतिक्रिया दिने गरौँ। आज हामी कति क्षति बेहोर्दैछौँ हेर्नुहोस् न, यत्रो ठुलो मान्छे नागरिकले कति ठुलो क्षति बेहोर्दैछन् भन्नु त।
तपाईँलाई प्रश्न पारौँ, अब धनराजको पनि हामीले बहस गर्नु परिरहेको छ, कम विडम्बना छ हामीलाई यो बहस गर्ने हामीलाई रहर थिएन। थोरै प्रश्न पारौँ। हिजो मात्रै कैयौँ लागु अनुसन्धान पक्राउ गरेका तत्काल व्यक्ति पक्राउ पर्छन्, उनीहरूलाई चाहिँ लगेर चाहिँ अनुसन्धान गरिन्छ, कटघरामा राखिन्छ। मैले पटक पटक भनेको छु, प्रश्न उठेर अनुसन्धान राख्न के फरक पर्यो त लगेर प्रहरीले? तर धनराजलाई पक्राउँदैन कसैले, अर्कोलाई पक्राउँदैन।
होइन, अहिले त उहाँलाई पनि तपाईँको लेखिसक्यो होइन, अहिले चाहिँ तपाईँको संसदीय समिति जुन बनेको थियो यो विषयमा छानबिन गर्न, यसले त उहाँको नाम पनि लेखेर पठाए जस्तो लाग्छ मलाई, होइन।
म तपाईँलाई भन्दैछु, कसैले आरोप लागेको भने सामान्य नागरिक भएको भए तुरन्त पक्रेर लान्छ। कुनै व्यक्तिलाई तपाईँलाई प्रश्न पार्छु, कुनै व्यक्तिलाई चाहिँ नि प्रश्न उठेकै भरमा म थोरै प्रश्न पार्छु, उसकै कार्यकक्षमा गएर सञ्चार गरिएकै कार्यकक्षमा गएर चाहिँ पक्राउ गरिन्छ भने, त्यसपछि अनुसन्धान गरिन्छ भने नेताहरूलाई यो छुट किन त्यसो भए?
अब तर एउटा कुरा होइन, मलाई के लाग्छ भने तपाईँको प्रहरीले तथ्य प्रमाण आइसकेपछि अनुसन्धानको दायरामा मान्छे ल्याउनुपर्छ। तर कहिलेकाहीँ कस्तो अनुसन्धानहरू पनि हुन्छन् भने तपाईँको प्रमाण नभइकन होइन, अब त्यो त तपाईँ
उहाँसँग जोडेको चाहिँ सहकारी डुबेकै हो, अपचलनमा गएकै उहाँमाथि नाम प्रश्न उठेको छ, उहाँलाई अनुसन्धान गर्न के को डर भने संयन्त्रलाई किन डर त?
एउटा कुरो त सबभन्दा ठुलो कुरो यो मोरल क्वेसन हो। पहिलो कुरो नम्बर 1, त्यत्रो नेता, त्यत्रो सांसदहरू, त्यत्रो मन्त्रीहरू भएका मान्छेहरूमाथि यत्रो प्रश्न उठ्दाखेरि उहाँले त्यसको कहीँ न कहीँ नैतिक जिम्मेवारी वहन गर्नु पर्दैन।
हाम्रो लागि धनराज महत्त्वपूर्ण मान्छे होइन, हाम्रो लागि बचतकर्ता महत्त्वपूर्ण मान्छे, जनता बस्नुपर्छ, जनताले चाहिँ न्याय पाउनुपर्छ।
सुन्नुहोस् न, नैतिक सुन्नु न, त्यो नैतिक कुरा हो एउटा कुरा।
धनराज हाम्रो लागि कुनै भ्यालुएबल मान्छे होइनन्।
र हाम्रो राम्रो समय लोकतान्त्रिक चरित्र भएको त मान्छेले चाहिँ आफैले भोलिन्टियरली भन्थ्यो, मेरो यस्तो कुरा उठ्यो, यस्तो यस्तो उठ्यो भनेर भन्थ्यो।
पहिलो जनता हाम्रो प्राथमिकता, त्यसपछि मात्र धनराज गुरुङ।
तर यो भन्दैनन्, यहाँ भन्ने कुरै छैन यहाँ। अब अर्को चाहिँ तपाईँको राज्यको निकायले पनि कसैलाई तपाईँको काखा कसैलाई पाखा गर्ने चाहिँ काम गर्नुहुन्न। राज्य भने तटस्थ हुनुपर्छ, जतिसुकै ठुलो ओहदाको होस्, जुन लेभलको किन नहोस्, त्यसलाई कानुन दायराभित्र ल्याउनुपर्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु म,
र कानुनलाई यस्तै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। भोलि कानुनले जाँच गर्दै जाँदा, पडताल गर्दै जाँदा निर्दोष भने त निर्दोष हुन्छ, दोषी भने कारवाही गर्नुपर्छ।
अनुसन्धान किन डराउनु? त्यही भएर त सोध्दै तपाईँलाई, अनुसन्धान जान किन डराउँदैछौँ हामीहरू?
होइन, मलाई लाग्छ डराएको भनेर तपाईँले कसरी निष्कर्ष निकाल्नु? अस्ति प्रतिवेदन आएको छ, हिजो सार्वजनिक भएको छ, कहीँ न कहीँ उनीहरूले निगरानी आफ्नो ढङ्गले गरेकै होला। अब गृह मन्त्रालयमा त्यसको दायित्व र कर्तव्य आएको छ, उसले त्यसको कार्यान्वयन गर्नुपर्छ।
तपाईँलाई प्रश्न पारौँ म, केही समय अगाडि चाहिँ सञ्चार गृहमै पुगेर नेपाल प्रहरी पुगेर तत्काल पुगेर, जबकि त्यो सञ्चारकर्मीलाई थाहा पनि छैन, उनकै कार्यक्रममा गएर चाहिँ पक्राउ गर्ने चाहिँ त्यसपछि उनी चाहिँ बाहिर पनि निस्के, उनको त्यो प्रमाण पनि भेटेन हेर्दाखेरि।
समात्यो। त्यसको पनि अर्को आएको छ नि तपाईँको, यो पनि छ। कहिलेकाहीँ राज्य चाहिँ तपाईँको तथ्य बिना, कहिलेकाहीँ राज्य प्रमाण बिना तथ्य बिना मान्छेलाई चाहिँ तेजबोध गर्ने हिसाबले पनि त राज्यले प्रयुक्त भएको रहेछ नि।
अनि यो विभेद किन त भन्नु खोजे कि?
तपाईँले लिएको घटना त्यही त हो, त्यही होइन?
त्यही भएर यहाँ विभेद किन त भन्नु खोजे? हामीले त्यतिखेर पनि प्रश्न उठाएन, कसैमाथि प्रश्न उठायो अनुसन्धान गर्नुपर्छ, ममाथि पनि गर्नुपर्छ, त्यसमा कुनै प्रश्न छैन हाम्रो।
हो, त्यही भएर मैले भने यसमा हामीले बाहिर धेरै बहस गरेर, बाहिर धेरै चर्चा गरेर अनुसन्धानलाई प्रभावित गर्ने खालको, मैले भने आफै न्यायाधीश आफै वकिल नबनाऊ, सबै न्यायाधीश सबै वकिल हो भने त यहाँ किन चाहियो सबै न्यायालयहरू, किन चाहियो प्रशासनहरू, सबै एक सय जान्नेछौँ त हामी।
राज्य विभेदकारी भयो भनेको प्रश्न हो नि त।
अहिले तपाईँको प्रचलित कानुनले के के मुद्दा लाग्छ भन्नु भने त्यो कम गम्भीर कुरा छ, त्यहाँ कसैको ध्यान गएन। त्यहाँ कतिवटा मुद्दा चल्छ, सङ्गठित अपराध अन्तर्गत त्यहीँ पर्छ, कृत्य कागज कम्पनी र सरकारलेमा त्यहीँ पर्छ, तलबको करचली त्यहीँ पर्छ, सम्पत्ति शुद्धिकरण त्यहीँ पर्छ, पर्दैन? राम्रो छानबिन गर्ने हो भने
त्यसो धनराज पनि गलत छन् भने, गलत साबित भयो भने यो सरकारले छोड्दैन।
छोड्नु हुँदैन। कस्तो कुरा गर्नुहुन्छ,
काङ्ग्रेसले भनिसक्यो, काङ्ग्रेसले भनिसक्यो हामी बचाउँदैनौँ।
बचाउनु मिल्दैन नि, कसरी बचाउनु मिल्छ? जब राज्यको अनुसन्धान गर्ने निकायले यो मान्छे दोषी छ भनेपछि लोकतन्त्रमा हामी त्यसको लागि हाम्रा अग्रजहरूले सङ्घर्ष गरेका हुन्। यस्तै खालको अराजकता होस्, यस्तै खालको राज्य कमजोर होस्, यहाँ जे गरे पनि छुटोस् भन्ने हिसाबले चाहिँ हाम्रा अग्रज पुर्खाहरूले चाहिँ बिचरा आफ्नो जीवन कुर्बानी गरेका हुन् कि एउटा अनुशासित, मर्यादित र कानुन राज्य स्थापनाका लागि जीवन कुर्बानी गरेका हुन्।
यहाँ भएको त्यही हो नि त, एउटा जीविरहेको कारणले गर्दाखेरि हजारौँ चाहिँ सडकमा उर्लिरहे, आन्दोलन गरिरहे, तर जीविरायलाई हामीले पक्राउ गर्नु आजसम्म सकेनौँ।
थुप्रै मान्छे, थुप्रै थुप्रै भन्नु नि, थुप्रै थुप्रै मान्छेहरू। अझ मेरो जिल्लामा त झन् ठुलो भ्याल छ।
जीविरायलाई पक्राउ गर्नु सक्यौँ हामीले? त्यो पनि मलेसियाबाट। हामी सम्भव छैन भने मलेसियामा गएर हामी चाहिँ सरकारको चाहिँ कुरा गरेर चाहिँ सम्भव छैन जीविरायलाई पक्राउ गर्नु सक्ने?
गएन प्रहरी गएन, तपाईँले पत्रिका हेर्नु भएन, प्रहरी गयो।
म विगत 2 वर्षदेखि त त्यही भयो नि त भन्नु खोजेँ, विगत 2 वर्षदेखि त्यही भयो कि।
तर मुलुकको कुनै बेला जिम्मेवार मन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्री के भनिदिनु भयो? लोकेट भइसक्यो भनिदिनु भयो होइन, कुरा भइसक्यो मेरो आउँदैछ भनिदिनु भयो होइन। त्यसै पनि मान्छे तपाईँको काम भएकै रहन्छ, तर उहाँले चाहिँ पहिले बोल्दैन भयो। अब यहाँ के बोल्दा छिटो चाहिँ तपाईँको ताली खाइन्छ भन्ने हिसाबले बोल्न थालेपछि अनि कस्तो चाहिँ जिम्मेवार मान्छेले अनि कस्तो चाहिँ हामी समाज निर्माण गर्न खोज्दैछौँ? आज वास्तवमा बहस त्यहाँनिर गरौँ भन्ने मलाई लाग्छ। हामी कस्तो समाज निर्माण गर्न खोज्दैछौँ, कस्तो कानुन राज्य स्थापना गर्न खोज्दैछौँ? जे भनिदिएर तपाईँको मान्छेलाई एकछिनको लागि भरम दिइराख्दा त्यो सबै कुरा उन्मुक्ति पाइन्छ भन्ने छ।
त्यही भएर त म त्यही पाटोमा तपाईँलाई लाँदैछु। तपाईँहरूले चाहिँ नि
त्यसो भने त मान्छेलाई जसरी पनि ब्रेन वास भन्ने कुरो त के गाह्रो हुन्छ र? तपाईँको मान्छेलाई एक खालको कुराले एकहोरो बनाउनु त तपाईँले देख्नु भएन आतङ्कवादी संस्थाहरूको काम अन्तर्राष्ट्रिय छन् नि, कति ब्रेन वास गर्छ नि त मान्छे। 17 वर्षको केटा छ मर्न तयार भएर लड्न जान्छ त्यहाँ, त्यो ब्रेन वास गरिदिया हुन्छ नि पहिले के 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 भनेर। यसरी ब्रेन वास पनि हुनु भएन। हामीहरू सत्य र तथ्य के हो खोज्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि प्रतिक्रिया व्यक्त गर्नु पऱ्यो। अब रिपोर्टमा उहाँ चाहिँ सांसदले चाहिँ कारबाहीको सिफारिसको चाहिँ सही गरेर जानुहुन्छ, उता गएर क्लिन चिट भनेर फेरि तपाईँको घन्टी बजाउनुहुन्छ। एउटा के हेर्दा नि तपाईँको। अनि काङ्ग्रेस एमाले चाहिँ पूर्वाग्रही भयो, अनि उहाँकै सांसदले किन हस्ताक्षर गरे? त्यसो तथ्यमा हेरौँ भन्नु लाग्छ मलाई। हरेक घटनाक्रमलाई हामीले तथ्यमा गएर विश्लेषण गरौँ, गरेर सतहीको आधारमा धारणा व्यक्त गर्ने कुराले त तपाईँको हामीलाई सही निष्कर्ष पुऱ्याउँदैन।
त्यसो सबैलाई कारवाही हुन्छ यति बुझ्नु। अब तत्काल चाहिँ नि सहकारी पीडितहरूले न्याय पाउँछन्।
यहाँ पाउनु परेन बिचरा, बेहाल छैन तल, अवस्था कस्तो छ, कतिको घरमा त बिचरा अहिले चुलो बल्न छोडिसक्यो, कतिका छोराछोरी स्कुल छोडिसके, कतिका बाआमाले दबाई नपाएर
तपाईँलाई पनि गाउँ जानु चाहिँ गाह्रो हुन्छ होला गिरी जिल्लामा।
बिचरा बाआमाले दबाई नपाएर हालत कति खराब छ। अस्ति तपाईँले पढ्नु भएन, एकजना बिचरा आमाले आफ्नो छोरा एउटा डिसेबल सहकारीमा पैसा राख्नुभएको, सहकारी डुबो, घर खर्च चलाउने उपाय छैन, अनि गएर वृद्धाश्रममा गएर बिचरा त्यो अपाङ्ग छोरोसहित दिएर गएर बसेको त्यो दर्दनाक घटना सुन्नु भएन तपाईँले, आएको छैन पत्र पत्रिकामा।
यो त हामीले भन्दा तपाईँहरूले सुन्नु पऱ्यो, तपाईँहरूलाई घोष दिनु पऱ्यो के, उहाँहरूले न्याय पाउनु पऱ्यो।
त्यस कारणले राज्यले यसमा दुईवटा काम राज्यले गर्नुपर्छ। एउटा काम जति सक्दो छिटो सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने वातावरण बनाउनुपर्छ, दोस्रो अपराधमा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
म त अझ तपाईँहरूलाई चाहिँ हाम्रो अनुरोध के छ भने माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तत्काल चाहिँ राज्यले जसरी भयो भने चाहिँ नि पीडितको पैसा फिर्ता गरिदिउँ, त्यसपछि उठाउने काम, जेल हाल्ने काम तपाईँहरूको, तर अब सडकमा जनता आउनु हुँदैन।
जनतालाई चाहिँ वास्तवमा ठुलो मर्का परेको छ। दुईवटा कुरा हो, एउटा चाहिँ तत्काल जति सकिन्छ उहाँहरूको जीवनयापनको लागि उहाँको जुन बचत थियो नि 5 लाख कति छ अहिले कुरा आएको छ, 5 लाखभन्दा तलको जुन सरकारको नीति कार्यक्रममा पनि छ त्यसलाई सम्बोधन गर्ने र दोस्रो अपराधीहरूलाई कठाघारमा उभ्याउने र अपराधीहरूका सम्पत्तिहरूबाट पनि हामी त्यसलाई असुल उपर गर्न सक्छौँ। राज्यले चाहे त गर्न सकिहाल्छ, त्यसमा त्यसका सम्पत्तिहरूलाई असुल उपर गर्ने। मान्छे अरबौँ ठगेको छ, नक्कली डिभोर्स गरेको छ, कतिसम्म गाई जात्रा छ हेर्नु, एकजनाले हो र दसौँजनाले
विगतमा हरिवंश आचार्यले बनाएको चाहिँ नि ठ्याक्कै त्यो एउटा फिल्मको सिरियल अहिले आएर मेल खाइरहेको छ।
दसौँजनाले डिभोर्स गरेको छ, पुरै नक्कली भन्ने मान्छेले बुझ्दैन। अनि त्यसपछिबाट चाहिँ तपाईँको ठगेको छ, चर्का कुरा उसैका छन्, बचतकर्ताको पैसा ससुराली खातामा पुऱ्याइसक्यो तर चर्का कुरा उही गर्छ।
अब अर्को पाठमा जाउँ, कारबाही गर्नु होला, जनताले न्याय पाऊ। संविधान दिवस पनि हामीले भन्यो, तपाईँहरूले नेसनल डे भन्नुभयो, जनताले पुरै अधिकार पाएका छन् भन्नुभयो पनि तपाईँहरूले भन्नुभयो। अब अधिकार त यसरी पाइरहेका छन् जनताले, यो सर्वश्रेष्ठ भयो। दुग्ध किसानले अहिले पनि पैसा पाउँदैन, अझ पनि अन्यलता छैन, बहस आउँछ फेरि, उखु किसानले पैसा पाउँदैन। हामीले भलै चाहिँ नि ठुलै नारा लाए पनि संविधानप्रति हामी पोजिटिभ भए पनि व्यवहार त हामी काहीँ न काहीँ चुकिरहेका छौँ। यो पाटोमा हामी कसरी अगाडि जानुपर्छ? यहाँबाट संवाद गरौँ, फेरि अर्को पाटोमा यसकै पाटोमा संवाद गरौँला।
यस्तो हो, संविधानले नागरिकलाई राजनीतिक रूपमा अधिकार सम्पन्न बनाएकै छ, यसमा कुनै दुई मतै छैन।
व्यवहारमा आउनु पऱ्यो नि त। जबसम्म
पोलिटिकल्ली इम्पावरको कुरामा कुनै समस्या छैन। हाम्रो जस्तो खालको समाजको चरित्र हो, जुन खालको एउटा हाम्रो चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुजाति खालको जुन समाज हो, सबै खालका मान्छेहरूको सम्बोधन गर्ने गरी राजनीतिक रूपमा अधिकारलाई सुरक्षित गरेको छ, संरक्षित गरेको छ। तर संविधान आफैले चाहिँ तपाईँको आर्थिक गतिविधि गर्दैन नि, गर्छ र? संविधानले आफैले त अक्षरले गर्ने त होइन नि, मान्छेहरूले गर्ने कुरा हो। त्यस कारण गर्दाखेरि अहिले हाम्रो समस्या कहाँ हो भने मलाई लाग्छ राजनीतिक रूपमा भने आर्थिक रूपमा हामी धेरै पछाडि पऱ्यौँ। आर्थिक रूपमा हामीले चाहिँ रोजगारी सिर्जना गर्न सकेनौँ, आर्थिक अर्थतन्त्रलाई चलायमान धेरै बनाउन सकेनौँ, आम्दानी वृद्धि गर्न सकेनौँ। त्यसका कारणले गर्दाखेरि अहिलेको हाम्रो गम्भीरतापूर्वक छलफल गर्नुपर्ने बहस के हो भने, सुन्नुहोस् न, गम्भीरतापूर्वक छलफल गर्नुपर्ने बहस केमा हो भने हाम्रो अर्थव्यवस्थालाई हामीले कसरी बलियो बनाउने, कसरी सुदृढीकरण गर्ने, कसरी रोजगारको सिर्जना गर्ने, कसरी आम नागरिकलाई राज्य छ भने भरोसा सिर्जना गर्ने, कसरी शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच सरल सरल ढङ्गले पुर्याउने, यिनै कुराहरू होइन हाम्रो दायित्वभित्र।
यति मात्र होइन, यहाँ त जनता लुटिए नि, पटपट लुटिरहेका छन्, विभिन्न ठाउँमा लुटिरहेका छन्। तपाईँलाई नै सोधेँ, अब दुग्ध किसानले दुध किन उत्पादन गर्ने त?
सुन्नुहोस् न, होइन, अस्ति त अब सरकारले अस्ति सरकारले त्यसको अलिकति निकासा गरेको छ।
पैसा पाउँदैन, फिर्ता पाउँदैन भने।
त्यस कारणले हामी अब बहस यतातिर केन्द्रित गरेर जानुपर्छ र यो संविधानलाई थप समृद्धि बनाउने, सुदृढीकरण गर्ने र हाम्रा सम्पूर्ण ध्यानहरू र हाम्रा गतिविधिहरू भनेको आर्थिक विकासमा लाने। आर्थिक विकासमा दुईवटा कुरामा लानुपर्छ सँगसँगै।
आज तपाईँसँग मेरो प्रश्न कसरी संवाद चल्नु पर्थ्यो भने,
सुन्नुहोस् न, म टुङ्गाल्छु, दुईवटा कुरामा लानुपर्छ। आर्थिक विकास भन्दा बाटो मात्रै बनाउने कुरा आर्थिक विकास हो त भन्दा त्यो पनि होइन, मानवीय पक्ष र भौतिक पक्ष दुइटै हेर्नुपर्छ। त्यस कारणले हामीले दुइटै पक्षलाई सँगसँगै लिएर गएर एक खालको समुन्नत नेपाल, समृद्ध नेपाल, सुखी नेपाली जे भन्नुहोस्, सम्मानित नागरिक, जे जे भाषा प्रयोग गरे पनि सम्मानपूर्वक मान्छेले जीवनयापन गर्नुपर्ने वातावरण तय गर्नुपर्छ, त्यसको राज्यले काम गर्नुपर्छ भन्ने कुरा हो।
आज तपाईँसँग मेरो बहस कस्तो भइदिनु पर्थ्यो भने, मैले भुटान हामीभन्दा पछाडिको देश, त्यहाँको किसानसँग हाम्रो नेपाली पत्रकारले, एकजना पत्रकारले सोधेको संवाद प्रश्न, तपाईँहरू खेतमा जोडिनुहुन्छ तर तपाईँहरूलाई चाहिँ राज्यले कसरी सहयोग गरिरहेको छ भन्दाखेरि त्यहाँको किसानले बोलेको संवाद थियो, यो मल पनि खेतसम्म पुर्याइदिने सरकार हो, बिउ पनि पुर्याइदिने सरकार हो, उत्पादन गरिसकेपछि सरकारले लान्छ, खेतबाटै लान्छ, हामी त खेतमा मात्र, हामीलाई त्योभन्दा केही पनि थाहा हुँदैन, पैसा पनि राज्यले फिर्ता गरिदिन्छ भनेर भुटान हामीभन्दा पछाडिको देशमा चाहिँ त्यस्तो सिस्टम रहेछ भनेपछि आज हाम्रो किसान हेर्नु त, दुध पनि उत्पादन गर्ने उहाँहरूले, सडकमा आएर आन्दोलन गर्ने पनि उहाँहरूले, पैसा फिर्ता गर्दै भने पनि आन्दोलन गर्नुपर्ने उहाँहरूले, अनि मल पनि खोज्नुपर्ने आफूले, चोरी छिपी भयो भने भारतबाट गएर पनि ल्याउनु पर्ने मल आफैले भनेपछि अनि हामी सही ठाउँमा छौँ त भन्नु खोजेको। म फेरि भुटानको सम्बन्ध जोडेँ, हामीभन्दा धेरै पछाडिको देश त्यस्तो राम्रो सिस्टम रहेछ,
छैनौँ, सही ठाउँमा छैनौँ, सही ठाउँमा छैनौँ। आज तपाईँको जुन ढङ्गले किसानलाई हामीले सम्मान गर्नुपर्ने हो, न त उहाँलाई सम्मान गर्न सकेका छौँ, न त उसलाई सहयोग गर्न सकेका छौँ।
उसलाई खेतभन्दा अरू बाहेक थाहा हुनु पर्थ्यो।
वास्तवमा हाम्रो त हामीले त्यही भएर नेकपा एमालेको प्रथम विधान महाधिवेशनले आज नेपाली समाजको प्रमुख अन्तर्विरोध दलाल पुँजीवादसँग छ भनेको छ हाम्रो पार्टीले। त्यो दलाल पुँजीवाद भनेको हाम्रो पार्टीको परिभाषामा के हो भने दलाल पुँजीवादले उद्योग धन्दा खोल्न चाहँदैन, रोजगारी सिर्जना गर्न चाहँदैन। दलाल पुँजीवादले विभिन्न कारणले ठेक्कापट्टा हटाउँछ, गुणस्तरीय काम गर्दैन। दलाल पुँजीवादले कर छली गर्छ, दलाल पुँजीवादले कालो धनलाई सेतो बनाउने प्रयास गर्छ, दलाल पुँजीवादले नीति निर्माणलाई प्रभावित गरेर चाहिँ आफ्नो पक्षमा नीतिको वकालत गर्छ। आज नेपाली समाजको प्रमुख अन्तर्विरोध यही दलाल पुँजीवादसँग छ। यो दलाल पुँजीवादको अन्त्य नभएसम्म राष्ट्रिय पुँजीको विकास गर्न सकिँदैन, राष्ट्रिय पुँजीको विकास नगरेसम्म रोजगारीको सिर्जना गर्न सकिँदैन। प्रष्ट हाम्रो एकदम नीतिगत कुरा छ यसमा।
त्यो दलाल पुँजीवादका विरुद्ध हामीले अहिले लड्नुपर्नेछ, त्यसलाई चाहिँ नीतिगत रूपमै समाप्त पार्नुपर्नेछ, त्यसका लागि हामीले काम गर्नुपर्नेछ। यो चाहिँ आजको हाम्रो नेपाली समाज कोही प्रहारित भएको छ भने, कोही पीडित भएको छ भने त्यही दलाल पुँजीवादको चरित्रबाट पीडित भएको छ। त्यसको सबभन्दा ठुलो मर्कामा किसान पनि छ भन्ने कुरा म तपाईँसँग सहमत छु।
अब यसकै अर्को पाटोमा
तर यसलाई कसरी अन्त्य गर्ने, आजको प्रमुख चुनौती यहाँनिर छ, यसलाई कसरी अन्त्य गर्ने? यसका लागि राजनीतिक दलहरूले ठिक ढङ्गले नीतिगत रूपमा हस्तक्षेप गर्नुपर्छ र नीतिहरूलाई प्रगतिशील नीतिहरू बनाएर यसलाई अन्त्य गरेर जानुपर्छ।
फेरि पनि तपाईँहरूलाई अनुरोध छ मेरो, किसानलाई त्यो धरती बाहेक अरू कुनै पनि थाहा नहोस्। उनीहरू किसान धरतीमै जोड्यौँ र उनीहरू आवश्यक परिपूर्ति चाहिँ राज्यले गर्नुपर्छ। मैले जुन चाहिँ भुटानको चाहिँ थोरै सन्दर्भ जोडेँ,
होइन, हामीले चाहिँ वास्तवमा हामी त अब कस्तो भने अब के भन्नु त, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ होइन। किसानलाई अनुदान दिने भन्यो, काठमाडौँमा बसेर सूर्यमुखी फुल उत्पादन गर्ने चाहिँ प्रपोजलहरू अनुदान खाएर बसिरहेको छ, केही छैन र विडम्बना। वास्तविक किसानले पाएको छ भन्दा पाएको छैन। गाउँमा बङ्गुर पाल्ने किसान, गाउँमा बाख्रा पाल्ने किसान, गाउँमा भैँसी पाल्ने किसान, गाउँमा दुध उत्पादन गर्ने किसानले अनुदान पाउँछ? पाएको छैन। त्यो अनुदानमा पनि यति ठुलो भ्रष्टाचार छ कि काठमाडौँमा बसेर राम्रो प्रपोजल बनाउने मान्छेले अनुदान पाइरहेछ।
त्यही भएर म फेरि पनि दोहोऱ्याउँ, समृद्धि सुखी नेपाली भन्नुभन्दा पहिला हामीले सिस्टममा लग्यो भने सबै कुरा सम्भव छ।
समस्या छन्, हेर्नुहोस्, समस्या छन्। यो समस्यालाई समाधान गर्नका लागि हामीले दुई तिनवटा कुराहरू चाहिन्छ भनेको छौँ।
सुशासनको आवश्यकता भइसक्यो हाम्रो देशमा।
सुशासन कसले दिने? सुशासन दिनलाई बलियो सरकार चाहिँदैन?
अब त बलियो सरकार छैन, यो बलियो सरकार होइन यो।
नेपाल किन बन्न सकेन? सुन्नुहोस्, नेपाल किन बन्न सकेन? हामी सबैले भनेको छौँ, सरकारको अस्थिरता बढी भयो, नीतिगत स्थिरता भएन, यही होइन हाम्रो समस्या।
अब तपाईँहरूलाई के डर छ त? दुईवटा बलियो पार्टी जोडिनु भएको छ, बनाउनु भएको छ,
यो सुन्नुहोस्, यो पनि तपाईँको यस्तो हो नि, नीतिगत रूपमै काङ्ग्रेस हामीसँग थोरै असहमति छ नि। हामी अहिले काङ्ग्रेससँग जोडियो कुरा त के हो भने देशमा चरम निराशा भयो। यो संविधानले पनि एउटै पार्टीको चाहिँ बहुमत आउने कुरा सुनिश्चित गर्न सक्ने स्थिति बनेन, यहाँ पनि कोही सुधार गरौँ र यो निराशाबाट अलिकति मुलुकलाई अगाडि बढाउनु भनेर अगाडि मिल्या हो। सधैँ मिल्ने हो काङ्ग्रेस एमाले, नीतिगत रूपमै हाम्रो फरक छ, भिन्नता छ। त्यस कारण हामीले मिसन 84 भनेको छ नेकपा एमाले। त्यो सुन्नुहोस्,
तपाईँहरूले काम गर्न सक्नु भएन भने त यहाँ अरू अरू पक्षहरू पनि उठ्न थाल्यो नि त, सडकमा देख्नु भयो नि तपाईँहरूले।
होइन यस्तो छ, अब यो होइन त्यो भनेका छन् मान्छेहरूले, त्यही भएर हामीले चाहिँ अलिकति जिम्मेवारपूर्ण ढङ्गबाट अहिले समाजमा अलिकति पहिलो कुरो त विश्वास जागृत गराउनु परेको समाजलाई केही हुँदैछ भने।
अब चाहिँ देश बर्बाद भयो, खत्तम भयो भने पनि बस उठ्न थाल्यो नि त।
जस्तै केपी शर्मा ओली 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि अब नेपालमा केही हुन्छ भन्ने खालको जुन आशा थियो नि, त्यस आशा अनुसार त तथ्याङ्कमै हेर्नुहोस् न, त्यति बेला साउथ एसियामा बङ्गलादेश पछाडि आर्थिक विकास गर्ने नेपाल, त्यति बेलाका ग्लोबल रिपोर्टहरू हेर्नुभयो अन्तर्राष्ट्रिय संस्थाका भने सबैमा राम्रो प्रगति गरेको नेपाल, नेपालमा केही हुन्छ भन्ने आशा थियो। जब त्यो सरकार चाहिँ परमादेशबाट हट्यो त्यसपछि नेपालको राजनीति भद्रगोलतर्फ गयो। एउटा बलियो सरकार हुँदा कसरी काम गर्न सक्छ भने त्यति बेला होइन सबै हाम्रो विकासका योजनाहरू प्रारम्भ भएका, विमानस्थलका कुरा गर्नु, सुरुङ मार्गका कुरा गर्नु, सबै कुराहरू प्रारम्भ भएको थियो नि त। एक घर एक धारा, खर्का छाना टिनले छाउने कुराहरूदेखि लिएर धेरै कुरा सुधार भएको थियो। तर जब सरकार कमजोर भयो सबैले हेर्न थाल्छ। त्यस कारणले गर्दाखेरि बलियो सरकार निर्माण गर्नु आजको आवश्यकता हो। बलियो सरकार बनाउनका लागि चाहिँ एउटा बलियो राष्ट्रवादी निर्णायक राष्ट्रवादी शक्ति चाहिन्छ। नेकपा एमाले हामी त्यही बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने मूल उद्देश्यका साथ अहिले हामी हिँडेका छौँ। अब नेपाल धेरै थेग्न सक्दैन, नेपालले युद्ध पनि थेगेर आयो, नेपालले धेरै कुरा थेगेर आयो, अब नेपाल थेग्न सक्ने अवस्थामा छैन। त्यसकारण 84को जनमत
तपाईँहरूको भनेको एमालेलाई
बलियो निर्णायक राष्ट्रिय शक्तिको उभिनुपर्छ र त्यसले सरकारको स्थायित्व दिएर दलाल पुँजीवादलाई अन्त्य गर्ने गरी काम गर्नुपर्छ। त्यो गर्दा फेरि 10 वर्षमा नेपाल नबदलिने भन्ने होइन। हामीसँग दुई तिनवटा कुरा मात्रै भनौँ न, अब यता विज्ञहरूले बहस गर्नु होला, हाइड्रो पावरको एउटा क्यापासिटी जुन छ र टुरिज्मको जुन खालको हाम्रो एउटा संरचना बनाउँदा बित्तिकै मान्छे जसरी ल्याउन सक्ने स्थिति छ र कृषिमा तपाईँले भने जस्तै हाम्रो आफ्नो उत्पादनले आफै बाँच्न सक्ने स्थिति छ नि त, त्यो त छैन र त्यस्तो त अध्ययनले प्रश्न छ।
प्रचुर सम्भावना, प्रचुर सम्भावना छ।
यो कुराहरूलाई हामीले फोकस गरेर जाँदा बित्तिकै हामीले चाहिँ प्रगतिमा अगाडि बढ्ने कुरा हुँदैन। तर प्रगतिमा अवरोध हामीलाई कसले सिर्जना गरेको छ भने एउटा दलाल पुँजीवादको चरित्रले अवरोध सिर्जना गरेको छ, अर्को चाहिँ हाम्रो सरकारको अस्थिरताले यो कुराहरू सिर्जना गरेको छ।
थोरै चाहिँ संविधान संशोधनबारे
र अर्को पनि के देखिएको छ भने पछिल्लो चरणमा एकदमै प्रियतावादको पछाडि मान्छे उफ्रेर लाएर नबुझिकन लाग्दाखेरि जनमत खण्डित भएको छ र जनमतलाई पनि हामीले खण्डित गर्नुहुन्न।
यो बढ्ने सम्भावना छ यदि तपाईँहरू साथ गर्नु सक्नु भएन।
अब मलाई लाग्छ यसको बारेमा जनताले सत्य तथ्य जाँच पडताल गर्नुहोला भन्ने लाग्छ। धेरै कुराहरू त प्रश्न हुँदै आएका छन्, केही समय त लिन्छ यस्तो कुराहरूले।
अब अर्को पार्टमा संवाद गरौँ। संविधान संशोधनको मेन एजेन्डा तपाईँहरू यो सरकारमा जोडिनु भयो दुईवटा पार्टी, र आवश्यकता के छ भने तपाईँहरूले चाहिँ बहस गर्दै गर्दाखेरि पछिल्लो समय समाजवादीले पनि यसमा प्रश्न उठाएको छ। हिजो मात्रै प्रश्न उठायो समाजवादीले, यदि समाजवादी पक्षलाई चाहिँ नकार्ने हो भने तपाईँहरूले हामी कडा आन्दोलन गर्छौँ।
होइन, यसमा हाम्रो धेरै तपाईँको प्रश्न कुरा चाहिँ म तपाईँलाई प्रश्न कुरा राख्छु। हामीले अहिले धेरै सुधार गर्न खोजेको एउटा कुरा हो कि निर्वाचन प्रणाली हामीले जुन अवलम्बन गऱ्यौँ, मिश्रित प्रकारको निर्वाचन प्रणाली, यो प्रणाली एउटा दलको बहुमत आउने स्थिति देखिएन।
उहाँहरूको प्रश्न सम्भवतः त्यही होला मेरो विचारमा।
जब एउटा दलको बहुमत आएन भने सरकार फेरबदल स्थिति खालको बनिराख्ने र कस्तो अवस्थामा पुग्यो भने संसदमा 32 सिट लिएर आएको छ, 11 लाख भोट छ, तर प्रधानमन्त्री 5 वर्ष हुन्छु भनेर यता उता हिँडेको दौडा दौडै छ। भर्खर भर्खर जन्मेर सुशासनको चर्को वकालत गर्ने नाममा आएको छ, सरकारमा जान मरियतले गरेर 22 सिट ल्याएको छ, 21 सिट ल्याएको छ, उप प्रधानमन्त्री मलाई गृहमन्त्री मलाई भन्छ, संसदमा 4 सिट ल्याएको छ, मेरो श्रीमतीलाई मन्त्री बनाइ भन्छ। यस्तो खालको विडम्बनापूर्ण संसद राखेर बलियो सरकार निर्माण गर्न सक्छौँ हामीले? अनि यो तपाईँको हाम्रोसँग भएको अलोकतान्त्रिक चरित्र अन्तर्गत अलोकतान्त्रिक चरित्र म भन्छु, किन डेमोक्रेसीमा त जनमतलाई कदर गर्ने भने त कि कङ्ग्रेस कि एमालेको प्रधानमन्त्री भन्नु पर्दैन तेस्रो पार्टीले, तर आफ्नै भन्छ। यस्तो खालको अवस्थामा हामीले स्थायी दिन सक्छौँ? सक्दैनौँ। त्यसकारण हाम्रो कुरा प्रश्नै छ, हामी सकभर सबै सँगसँग छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र एउटा पार्टीको बहुमत आउने हिसाबले समानुपातिकलाई प्रत्यक्ष मार्फत लगेर त्यसलाई कन्भर्ट बनाएर हुन्छ, या त्यसलाई अन्य राष्ट्रिय सभा व्यवस्थापन गरेर हुन्छ, या कहीँ न कहीँ त्यसलाई प्रतित्व गराएर सरकार बनाउने ठाउँमा चाहिँ बहुमत आउने खालको एउटा वातावरण बनाउन हामी चाहन्छौँ। यसका लागि हामी संविधानमा के सुधार गर्न खोजिरहेका छौँ। यदि मान्नु भएन भने हामीसँग अर्को पनि विधि छ, निर्वाचन कानुन छ। निर्वाचन कानुनमा अहिले संसदमा 3% भोट ल्याउँदा जसले पनि सांसदको सङ्ख्या पाउने स्थिति छ। ग्लोबल स्ट्यान्डर्ड 5 to 7% हो, हामीले हेरेकै छौँ। कतिपय देशमा 10% छ। हामी मतको सीमा बढाउँछौँ। मतको सीमा निर्वाचन कानुन बढाउँदा कुनै दुई तिहाई चाहिँदैन नि। मतको सीमा बढाउँदा बित्तिकै मलाई लाग्छ फेरि एउटा दलले चाहिँ समानुपातिकबाट र प्रत्यक्षबाट बहुमत ल्याउन सक्ने स्थिति बन्छ। एमाले ल्याउने हिसाबले हामीले भन्न खोजेको होइन, एमाले ल्याउने प्रयास गर्छ, पार्टी हो, तर हाम्रो कन्सर्न केमा हो भने यो प्रणाली मार्फतै बहुमत आउने कुरा अवरोध नगरौँ भन्ने हाम्रो कन्सर्न हो।
तर अन्य पार्टीहरूको चाहिँ बुझाइ के रहेछ भने यो हामीलाई सिद्धाउने योजना हो, रणनीति हो काङ्ग्रेस एमालेको भन्ने चाहिँ बुझाइरहेछ नि त। यदि यो गर्यो भने देशव्यापी आन्दोलन गर्छौँ भने भनिसक्नु भएको छ।
अनि अर्को पनि छ, होइन त्यो आन्दोलनको हामी धेरै धम्की सामना गरेर। अर्को पनि हाम्रो कुरा के छ भने नेपालको राजनीति अहिले पनि एउटा समाजवादी विचारधारामा छ, मान्छे त्यही भन्छ नि, समाजवाद समाजवाद भन्छन्, अर्को नव आर्थिक उदारवाद उदारवाद भन्छन्। भनेपछि धेरै चाहिँ पार्टीहरू यहाँ किन चाहिए? त्यसलाई दुईवटा ध्रुवीकरण गरौँ। समाजवादको पक्षमा वकालत गर्ने त एमालेमा समाहित भएर अगाडि बढ्दा भइहाल्यो, नव आर्थिक उदारवाद नीतिको वकालत गर्ने मान्छेहरू काङ्ग्रेसमा समाहित भएर अगाडि बढ्दा भइहाल्यो। यो सानसाना पार्टी खोलेर यो बार्गेनिङको टुल्स बनाउने सधैँ
राजेन्द्र महतोले अर्को पार्टी खोजिसक्नु भयो, तपाईँ चाहिँ संवाद गर्दै
यो त 110-15वटा पार्टी छ नि, यसो कुरा छोडिदिउँ त 110-15वटा पार्टी भएको ठाउँमा यो के हो?
यहाँ त व्यक्तिपछि पार्टी खोल्दैछन्, व्यक्तिपछि पार्टी,
यहाँ भएको के हो भने जब तपाईँको पार्लियामेन्ट्री थ्रेसहोल्ड मत सीमा भन्छ जसलाई एकदम कम राख्थ्यो भने 3%, अनि यो 3% राखिदिएपछि त मान्छेलाई के भयो भने तपाईँ 8-10 जना युट्युबरहरूलाई पे गरेर अहिले त मान्छे बुम लिएर हिँड्न थाल्यो।
एउटा सांसद एउटा पार्टी हाम्रो देशमा त
उसलाई के लाग्छ भने म त 3 लाख भोट ल्याइहाल्छु अब भनेर, यस्तो खालले नि कहीँ हुन्छ।
नेपाल
त्यस कारण हाम्रो प्रश्न कुरा के छ भने संविधानलाई समृद्ध गर्ने कुरा, संविधानलाई अझ गतिशील बनाउने हिसाबले सहमति गरेर साथीहरू तयार हुनुहुन्छ, संविधानमा हामीले सुधार गरेर जाउँ। साथीहरू तयार हुनुहुन्न भनेर हामीसँग नम्बर भएन हामी निर्वाचन कानुन मार्फत जान्छौँ। यो कुनै लुकाउनु पर्ने कुरै छैन नि, यो त
त्यसो भए लागु हुन्छ, जसले जेसुकै गरोस् लागु हुन्छ यो संविधानमा।
लागु गर्नै पर्यो नि, नभए कसरी तपाईँको सरकार बनाउनुहुन्छ?
एकजना सांसद एउटा पार्टी हाम्रो देशमा छ।
अहिले 12वटा पार्टी भइसके, अर्कोपट्टि 18वटा पार्टी हुनेवाला छन्, सबै बुम लिएर हिँडिसके 3 लाख भोट ल्याउन। जनमत खण्डित छ, मान्छेलाई भ्रम पारिएको छ, अनि बन्छ त्यसै कहिले? अनि त्यो साना भनिया पार्टी देश बनाउन आएको पार्टी हो, तपाईँलाई त्यसो लाग्यो? हेर्नुहोस् त तिनीहरूको लडाइँ तल सिना झम्टी छैन, श्रीमान श्रीमती मिल्न नसकिन्छ पार्टीमा, यस्तो हालत छ, देख्नु भएको छ नि, आँखै अगाडि छ नि। यो मैले तथ्यमा बोलेको कुरा हो नि, यो त कुनै भावना बोलेको कुरा हो र।
प्रभु शाहको आफ्नै पार्टी, अर्कोको आफ्नै पार्टी, एउटा सांसद भएपछि पार्टी बन्यो,
21 सिट ल्याउँछ मुलुकको प्रधान गृहमन्त्री, 4वटा मन्त्री 21 सिटले, अनि अर्को चाहिँ तपाईँको कति 32 सिट ल्याउँछ, 5वटा मन्त्री,
प्रधानमन्त्री नै हुनुभयो नि
अनि 78 सिट लिएर आउँछ, 27 लाख भोट लिएर आउँछ, त्यो पनि तपाईँको साना साना 5-6वटा मन्त्री, अनि बन्छ देश, अनि अगाडि बढ्छ देश। त्यस कारणले गम्भीरतापूर्वक समीक्षा गरौँ, देशप्रति जिम्मेवार हुने हो भने बहुमत भोलि जसले ल्याए पनि हुन्छ, हाम्रो दावा हामी ल्याउँछौँ भन्ने, किनभने हामीसँग सबभन्दा स्ट्रङ सङ्गठन छ, हामीसँग विचार छ, हामीले गरेको कामका आधारहरू छ। अरूले पनि भोलि आधार पेस गरेर ल्याउन सक्छ, तर प्रणाली त बनाइदियो एउटा बहुमत आउने।
तर यो संवादमा पोजिटिभ देखिनु भन्नु खोजेँ कि हामी त चाहन्छौँ कि दुईवटा पार्टी सिस्टम तपाईँले भने जस्तै धेरै किन यो देशमा पार्टी चाहियो त? देशमा स्थिरता चाहियो, विकास चाहियो, सुशासन चाहियो,
अब यस्तो छ नि, अब यो सानसाना पसल खोलेर तपाईँको खेलफोड गर्ने मान्छेहरूको त मुखमा माड बन्द हुन्छ। माडै जब राजनीति लागेको छ भनेपछि त माड बन्द हुने रुवाबासी हो, यो कुनै देश बनाउने रुवाबासी हो। बलिया पार्टी बनाएर जाऊँ, बलियो शक्ति बनाएर जाऊँ, देशलाई चाहिँ विकासको गतिमा अगाडि लाऊँ भन्ने कुराप्रति असहमति जनाउनु कुरा, सानो सानो पसल थाप्नुको अर्थ के हो भने त तपाईँको त्यो बन्द हुनेवाला छ।
अनि त्यो सम्भव छ त? तपाईँहरू सक्नुहुन्छ त भन्नु खोजेँ।
सम्भव छ, प्रश्नै छ। हामी सकभर बृहत सहमति, आम सहमतिको आधारमा सबै साथीहरूलाई कन्भिन्स गरेर कतिपय हाम्रा संस्थाको सुधार पनि छन्, जस्तै हामीले संविधानमा 10 वर्षमा संविधानमा पुनरावलोकन गर्ने पनि भन्ने पनि छ।
तपाईँहरूको दुई तिहाई त पुग्दैन नि त नि, गाह्रो छ नि तपाईँहरूलाई।
विभिन्न खालको अनावश्यक आयोग हामीसँग छन्। राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउन एउटा संरचना त्यहाँ सुधार्न सकिन्छ भन्ने छ।
विभिन्न आयोगहरू छैनन्, एउटै मात्रै समावेशी आयोग बनाइदिउँ भन्ने पनि छ। यस्ता कुराहरूमा हामीले सुधार गर्ने कुरामा साथीहरू सहमत हुनुहुन्छ, यो देशका लागि व्यापक राम्रो छ, सुधार गरेर जाऊँ, हामी एकदमै कसैलाई निषेध गर्ने हाम्रो मनासाय होइन। तर उहाँहरू चाहिँ यसमा न्यु खोज्नुहुन्छ र अवरोध सिर्जना गर्नुहुन्छ भने अर्को विकल्प छ, हामी निर्वाचन कानुनको सुधार गर्छौँ।
तपाईँहरूको पनि त दुई तिहाई पुग्दैन नि त भन्नु खोजेँ तपाईँहरूको
निर्वाचन कानुनलाई कुनै दुई तिहाई चाहिँदैन, त्यो संसदको सिम्पल मेजोरिटीले पास हुन्छ।
त्यस तपाईँहरूको चाहिँ अन्तिम चाहिँ नि विकल्प भनेको चाहिँ निर्वाचन आयोगसँग चाहिँ सहकार्य गर्ने।
होइन, निर्वाचन किन यो त आवश्यकता देखियो त, यो कानुन त यस्तै अवस्थामा तपाईँ कुनै दलको बहुमत आउने खालको परिकल्पना गर्न सक्नुहुन्छ? अनि बहुमत नआउँदा के हुँदो रहेछ?
यो बदमासी पनि त तपाईँहरूले गर्नुभयो नि त।
अनि जनमत भाँडिँदा के हुँदो रहेछ?
आज तपाईँहरूलाई आवश्यक परेर पार्टी फोडिदिने, दल सम्बन्धी चाहिँ विधेयक ल्याउने, अध्यादेश ल्याउने, यो काम त तपाईँहरूले नै गरे होइन त विगतमा।
ती सबै कुराहरूबाट हामीले समीक्षा गरेको अहिले कुरा के हो भन्दाखेरि हाम्रा कानुनहरू, हाम्रा प्रणालीहरूले लोकतन्त्रलाई बलियो बनाउने प्रणालीतिर हामी लिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि यो भने होइन नि,
तपाईँलाई प्रश्न पारौँ, सञ्चार माध्यम हामीले बोल्दाखेरि यही संवादमा चुनावको चाहिँ चुनाव सिद्धिएपछि
हामीले के भनेको छैनौँ भने हामीले सुन्नु, हामीले एउटा मान्छेलाई भ्रम छ, हामीले कहीँ भनेको छैनौँ दुईवटा पार्टी बनाउनु पर्छ भनेर संविधान लेखौँ, हामीले कहीँ भनेको छौँ र? कहीँ भनेको छ काङ्ग्रेस एमाले? अरू पार्टी पनि आउन सक्छ, अरूको पनि बहुमत आउन सक्छ, तर यस्तो प्रणाली बनाऊ जहाँ कि कसैको पनि बहुमत नआउने कुरा हामीले अन्त्य गरौँ, हामीले भन्नु खोजेको त्यो हो। त्यो हुँदाखेरि स्वाभाविक रूपमा भोलि पार्लियामेन्ट्री थ्रेसोल्ड बढी हुँदाखेरि साना पार्टीको दोकान त बन्दै हुन्छ नि, किन त 3 लाख भोट ल्याएर रजाइ गरेकै छन् साथीभाइहरूले। पहिलो कुरा बाई प्रिन्सिपल यो पार्लियामेन्ट्री थ्रेसोल्ड किन ल्याइन्छ? अतिवादलाई संसदमा प्रतित्व नहोस् भन्नका लागि, रोक्नका लागि ल्याइएको, दुनियाँमा त्यही हो।
त्यसो एजेन्डा तपाईँहरू पछि हट्नुहुन्न।
पछि हट्ने चान्स छैन र हट्नु हुँदैन भन्ने लाग्छ मलाई।
अब एउटा प्रश्न सोधिहालौँ, त्यसपछि हामीसँग टाइम पनि कम छ। अब प्रधानमन्त्रीज्यू चाहिँ नि अमेरिका प्रस्थान गर्नुभएको छ, सम्भव आज पुग्नुहुन्छ होला अमेरिका। महासभाको चाहिँ नि 79औँ चाहिँ नि यो सभालाई सम्बोधन गर्नलाई उहाँ चाहिँ त्यहाँ पुग्नु भएको छ। अब यो चाहिँ नि सभामा उहाँले के के विषयमा चाहिँ आफ्ना चाहिँ मुद्दाहरू उठाउनुपर्छ जस्तो लाग्छ?
अनि यो त अब प्रत्येक वर्ष हुने खालको एउटा महासभा हो, यसमा आफ्नै इस्युजहरू छन्, त्यहाँ ती इस्युजहरूमा नेपालको धारणा प्रश्न पार्ने कुरा हो।
हामीले प्रश्नमा सुन्न पाउनु पऱ्यो नि त, अरूले पनि सुनिदिनु पऱ्यो नि त हाम्रो संवाद त।
सुन्नुहोस् न, त्यहाँ हाम्रा इस्युजहरू छन्, जुन जुन इस्युजहरूमा छलफल हुन्छ त्यहाँ प्रधानमन्त्रीले आफ्नो कुरा राखिहाल्नुहुन्छ। अब अहिले चाहिँ हामी चाहिँ वास्तवमा एउटा यो जुन खालको यो ग्लोबल वार्मिङ छ, जलवायु परिवर्तन, त्यसको असर सबभन्दा बढी भोगिरहेका छौँ हामीले।
जलवायु
हाम्रा हिमालहरू पग्लिरहेका छन्, अरूले उद्योग धन्दा कारखाना चलाउने तर चलाउने, हिमाल चाहिँ हाम्रा पग्लिने भएको छ जुन भएको छ।
जुन पूर्वमा पनि देखियो, घटना पनि देखियो,
यो वास्तवमा अहिले एउटा गम्भीर इस्यु छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ हामी अलिकति यो विभिन्न खालका अभ्यासबाट हामीले चाहिँ नेपाललाई अस्ति भर्खरै हामीले एउटा चाहिँ सत्य निरूपण सम्बन्धी एउटा कानुन निर्माण गरेर नेपालको शान्ति प्रक्रियालाई पनि हामीले सफलतापूर्वक सम्पन्न गर्दैछौँ। यो पनि हामीले एक खालको जसैले नै विषय हुन्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ हामी अब तीव्र विकासको आकाङ्क्षा र गतिमा अगाडि बढ्न खोजेको हुँदा हामी अन्य देशका प्रधानमन्त्रीसँग हाम्रो साइड लाइनको भिजिट सायद हुन्छ होला, त्यसमा पनि हामीले चाहिँ अन्य देशसँगको सम्बन्ध विस्तार गर्ने कुराहरूतर्फ राख्छौँ। र मूलत मलाई के लाग्छ भने हाम्रो अहिलेको इस्युज भनेको गरिबी निवारण र जलवायु परिवर्तन, यो दुईवटा कुराहरूलाई चाहिँ अलिकति हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा उठाउने विषय भन्ने मलाई लाग्छ।
जलवायु, त्यो जलवायुको कुरा पनि गर्ने हो भने हामीले चाहिँ जलवायुमा चाहिँ जुन खालको हाम्रो दाबी हुनुपर्थ्यो हाम्रो देशको, जसको लागि क्षतिपूर्ति पनि हामीले पाउने अधिकार हामीसँग प्रश्नमा छ, त्यो दिएको पनि छ। विगतमा यो घटनामा चाहिँ भएन, यसमा दाबीको लागि चाहिँ हामीले प्रश्नमा बोल्न सकेनौँ भन्ने पनि गुनासो थियो। त्यो पनि यसपटक चाहिँ
होइन, हामीले यसको अब यही त छ, हामीमा अलिकति पोलिटिकल मतलब सरकारको अस्थिरताको कारणले, अलिक बलियो सरकार नभएको कारणले, अलिक तर्कहरू दमका साथ राख्ने मान्छे नभएको कारणले पनि त्यस्तो भएको छ। मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यो इन्टरनेसनल फोरममा तपाईँले प्राइम मिनिस्टरको हेर्नुभयो भने अध्ययन गरेर सबभन्दा बढी सशक्त ढङ्गले आवाज उठाउने भित्र पर्नुहुन्छ उहाँ।
यसपालि उठ्छ,
हिजो प्रधानमन्त्री हुँदा पनि मलाई लाग्छ अहिले प्रधानमन्त्रीले एक खालको विश्वका नेताहरूको नै ध्यान पुग्ने गरी यो ग्लोबल वार्मिङ या जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भनौँ, यो क्लाइमेट चेन्ज त्यसले ल्याएको चाहिँ असर, त्यसमा नेपालले भोगेको समस्याको बारेमा उहाँले आफ्नो प्रस्तुति त्यसको बारेमा पनि अफकोर्स उहाँले राख्नुहुनेछ।
त्यसबाबत हामीले पाउनुपर्ने क्षतिपूर्ति के के अधिकार त्यो सबै पाउनुको लागि चाहिँ उहाँले पहल गर्नुहुन्छ।
र अर्को चाहिँ हामी वास्तवमा हुन त अब हामीलाई हाम्रो देशले आफ्नै मौलिकताको हिसाबले पनि हामीले एउटा पिस प्रोसेसलाई एउटा तर्कसँग ढङ्गले निष्कर्षमा पुर्याएका छौँ र अहिले पनि कतिपय देशहरूमा एक खालको द्वन्द्वहरू चलिरहेका छन्। नेपालको आफ्नै अनुभव पनि छ, हामीले कसरी यस्तो खालको एउटा हिंसात्मक विद्रोहलाई शान्ति प्रक्रियामा ल्याएर संविधान सभाबाट संविधान निर्माण गरेर एक खालको लोकतान्त्रिक प्रणालीलाई चाहिँ हामीले जुन अवलम्बन गरेर गइरहेका छौँ, यो कुरा कसैका लागि फेरि नेपालले एउटा सल्लाह सुझाव दिने बिन्दु पनि बन्न सक्छ।
अब अन्त्यमा हामीसँग टाइम सकियो, मैले यहीँ एकदम छोटो छोटो छोटकरीमा चाहिँ नि
त्यसका लागि नेपालले योगदान गर्न पनि सक्छ। योगदान गर्न पनि यी विषयहरूमा मलाई लाग्छ हामी धेरै छलफल गर्छौँ। अरू इन्टरनल कुरा त हाम्रो त्यहाँ छलफल हुने कुरै पनि भएन है।
हस् हस् मैले यहीँ रोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा केही सहकारी प्रकरणको बारेमा संवाद गऱ्यौँ, त्यसरी संविधान संशोधन लगायतका प्रधानमन्त्रीको चाहिँ नि अमेरिका भ्रमणको बारेमा संवाद गऱ्यौँ।
पक्कै पनि राज्यले अब सुशासन दिन सक्नुपर्छ, जनताले न्याय पाउनुपर्छ र प्रधानमन्त्रीको भ्रमण चाहिँ नि यो सफल बनाओस् हामी भन्दै यो कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।